एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। योभन्दा अगाडि चिनिया पक्ष र मौसमविदहरूले विशेष गरी रसुवा क्षेत्रमा र भोटेकोशी र त्रिशुली नदीको तटीय क्षेत्रमा बस्ने बासिन्दाहरूका निमित्त ठुलो खतरा हुनसक्छ, ठुलो बाढी आउने सम्भावनाको आङ्कलन हुँदै गर्दा पनि जसरी बाढी आयो र नेपाल पक्षले जुन खालको क्षति बिहोरेको छ, मानवीय क्षति, भौतिक क्षति बिहोरेको छ, यो अकल्पनीय छ, यो अनपेक्षित छ र यसलाई न्यूनीकरण गर्नका निमित्त योभन्दा अगाडि त्यस्ता चेतावनी आउँदै गर्दा हामीले गर्न सक्ने, त्यो समयभित्र गर्न सक्ने पूर्व तयारी हामीले गऱ्यौँ गरेनौँ भन्ने खालका प्रश्न र जिज्ञासाहरू यतिखेर आइरहेका छन्। योभन्दा अगाडि पनि असोज 10, 11 र 12 को 2081 को घटनालाई हेर्ने हो भने त्यतिखेर मौसमविदहरूले र विशेष गरी जल तथा मौसम विज्ञान विभागले आरी घोप्टे वर्षा हुन्छ भनिरहेको अवस्था थियो। तथापि त्यो आरी घोप्टे वर्षा भनेको के हो, नेपाली समाज अथवा पूर्व तयारी गर्नुपर्ने तत्त निकायले बुझे बुझेनन् अथवा तयारी भएको भएन, परिणाम हामीले भोग्यौँ। अहिले पनि त्यही खालको परिस्थिति। यो के हो कि हामीले बाढी पहिरो र वर्षाको पूर्व अनुमान गरेर पूर्व तयारी गर्न सक्यौँ भने क्षति न्यूनीकरण गर्न सक्ने विज्ञानको विकास भएको छ कि छैन मानव सभ्यतामा, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान विभाग बाढी पूर्व अनुमान शाखा प्रमुख विनोद पराजुली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पराजुलीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
अब यो बाढीको पूर्व अनुमान गर्न सकिन्छ कि सकिँदैन, मैले यो किन सोधिराखेको छु भने योभन्दा अगाडि चिनिया पक्ष र नेपालमा पनि मौसमविदहरूले विशेष गरी भोटेकोशी क्षेत्र, त्रिशुली नदीको क्षेत्रमा ठुलो त्यहाँ जोखिम छ है, बाढी आउने सम्भावना छ है भन्दै गर्दा पनि तत्त निकायले त्यति धेरै संवेदनशीलता देखाए जस्तो अथवा पत्याए जस्तो लागेन हामीलाई, जुन परिणाम हामीले भोगिरहेका छौँ। यो बाढी भन्ने कुरो चाहिँ पूर्व अनुमान गर्न सक्ने विज्ञानको विकास गरिसकेका छ मानव सभ्यताले।
अब एकदमै महत्त्वपूर्ण प्रश्नको लागि धन्यवाद। जहाँसम्म चिनिया पक्षबाट बाढीको आउँदैछ भन्ने सम्बन्धमा करिब 15 दिन 14 दिन अगाडि दिएको सूचनाको सन्दर्भ र हिजो घटेको जुन बाढीको घटना त्यसको बिचमा कुनै सम्बन्ध, जुन सूचना चिनिया पक्षले 10 गते दिएको थियो त्यो सूचना भारी भारी वर्षा हुन सक्छ, त्यसबाट बाढी सिर्जना हुन सक्छ भन्ने सूचना थियो र यो जुन घटना हिजो घटेको छ त्यो भारी वर्षाको कारणले सिर्जना भएको घटना थियो। त्यस हिसाबले विज्ञानले आजको दिनमा सम्भव तुल्याएको विषय के हो, आगामी 2-3 दिन पछाडिसम्म आउन सक्ने भारी वर्षा, मध्यम वर्षा, त्यसको पूर्वानुमान गर्न सक्ने, त्यसबाट सिर्जित हुन सक्ने बाढीको पूर्वानुमान गर्न सक्ने अवस्था आजको दिन विकास गरेको छ। तर हिमताल विस्फोट अथवा हिम क्षेत्रबाट आकस्मिक रूपमा आउन सक्ने विभिन्न पहिरोले तिनीहरू आउन सक्ने
पराजुलीजी, यहाँको आवाज बुझ्नलाई अलिक कठिनाइ भइरहेको छ, मैले त्यो महसुस गरिरहेको छु।
बाढी।
कृपया तपाईँको आवाज बुझिरहेका छैनौँ हामी। तपाईँसँग पुनः सम्पर्क गरेर, सम्पर्क स्थापित गरेर पुनः तपाईँसँग कुराकानी गर्ने प्रयासमा हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ। दर्शकवृन्द, उहाँको आवाज त्यति स्पष्ट आइरहेको छैन, हामी बुझ्न अलिक कठिनाइ महसुस भइरहेको छ। हाम्रो दर्शकलाई पनि त्यो समस्या भएको हुनसक्छ। हामी विनोद पराजुलीसँग के बाढीको पूर्वानुमान गर्न सक्ने परिस्थिति उहाँ भनिरहनु भएको छ, चिनिया पक्षले दिएको चेतावनी र अहिलेको बाढीको त्यति धेरै सम्बन्ध छैन, यसमा अझै पनि खोजबिनकै अवस्था छ, यसलाई ठ्याक्कै भन्न सक्ने अवस्था छैन। हो, त्यति धेरै वर्षा भइरहेको छैन, तथापि बाढी आयो विभिन्न कारणले हुनसक्छ भन्ने कुरो आइरहेको छ, हिमताल फुटेको हुनसक्छ भन्ने यी सबै अनुमानहरू हुन्। अनुमानका आधारमा अहिले ठोकुवा गर्ने भन्दा पनि के भएको हो र हामीले गर्नुपर्ने लगभग यो मिलेको छ, समय मिलेको छ। तथापि वर्षाको कारणले आउने बाढी अझै आउँदैछ कि अथवा आउँदै गर्दाखेरि होइन उनीहरूले भनेको मिलेन भन्ने जितहारको विषय बनाउने होइन, यसलाई तर्क वितर्कको विषय बनाउने भन्दा पनि हामीले गर्नुपर्ने पूर्व तयारीमा 2-4 दिन अगाडि नै आएका यस्ता खालका प्रक्षेपणहरूलाई हामीले कुन ढङ्गबाट ग्रहण गर्ने, आम समाजले कसरी ग्रहण गर्ने, तत्त निकाय जो पूर्व तयारीमा लाग्नु पर्थ्यो उहाँले कसरी ग्रहण गर्ने र विशेष गरी सुरक्षाकर्मीहरू, उद्धारकर्ताहरूले कसरी गर्ने, सरकारले कसरी बुझ्ने यसलाई। योभन्दा अगाडि 2081 को 10, 11, 12 असोजको घटनालाई हेर्ने हो भने पनि मौसमविदहरू भनिरहनु भएको थियो आरी घोप्टे वर्षा भनेको आरीले एक ठाउँमा पानी घोप्टाउँदा जसरी पानी घोप्टिन्छ त्यसै गरी वर्षा हुँदैछ है भन्दै गर्दा हामीले त्यसलाई जुन ढङ्गबाट ग्रहण गऱ्यौँ त्यसको परिणाम नेपाली समाजले अथवा नेपालीहरूले भोगे। अहिले यो विषयमा कुराकानी गर्ने कारण विनोद पराजुली पुनः जोडिनु भएको छ। पराजुलीजी, अलिकता तपाईँको श्रव्य हामीले राम्रोसँग बुझ्न सकिरहेका थिएनौँ, हजुर के भन्दै हुनुहुन्थ्यो, कृपया निरन्तरता दिनुहोस् त यसलाई।
होइन, यहाँको जहाँसम्म यहाँको पहिलो प्रश्न थियो, जुन चिनिया पक्षले करिब 15 दिन अगाडि यो भोटेकोशी नदीमा बाढी बढ्न सक्छ भन्ने सूचना र हिजो भएको घटनाको सम्बन्धमा कुनै सम्बन्ध नरहेको मैले स्पष्ट पार्न चाहेँ। किनभने हिजोको घटना कुनै भारी वर्षाको कारणले सिर्जित भएको नभई हिजोको घटना अन्य कारणहरूबाट, सम्भवतः हिमताल विस्फोट अथवा अन्य हिमाली क्षेत्रबाट त्यो चाहिँ आकस्मिक रूपमा भएको घटना हो र त्यसको पूर्वानुमान गर्न सकिने विषय रहेन। इभन चिनिया क्षेत्रमा पनि त्यसको पूर्वानुमान गरिएको र पूर्व सूचना दिएको देखिएको छैन र चिनिया क्षेत्रमा पनि, तिब्बतको क्षेत्रमा पनि ठुलो क्षति भएको छ। त्यस हिसाबले यसलाई खालि केही समय अगाडि चिनले दिएको सूचनासँग यसको सम्बन्ध छैन भन्ने कुरा मैले स्पष्ट पार्न चाहेको मात्रै
तर होइन, कारण जे भयो भने परिणाम त लगभग एउटै आयो, ठिकै छ। त्यो विषयमा अहिले पनि यो विवादको कुरा आइराखेको छ, पानी पर्या वर्षा थिएन, हिमताल फुटेको भन्ने कुरा आएछ, ठिक छ, परिणाम त उस्तै आयो। हामीले चाहिँ योभन्दा अगाडि मैले रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेल र जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख हेमबहादुर शाहीसँग कुरा गर्दा हामीले एडभाइजरी नोटिस जारी गरेका थियौँ भनिरहनु भएको छ। हाम्रो चाहिँ जिज्ञासा भने चाहिँ के हो भने तपाईँहरूले अथवा मौसमविदहरूले गर्ने गरेको यस्तो विषयको पूर्व अनुमानलाई आम जनताले अनि सम्बन्धित सरकारवाला निकायले कुन ढङ्गबाट ग्रहण गरिरहेको यहाँले पाउनुभएको छ?
होइन। अब जहाँसम्म 3 दिनसम्मको नियमित बाढी अथवा मौसमको पूर्वानुमान छ, बुलेटिन छ, त्यसलाई आम सर्वसाधारणले, आम सरकारलाई सबैले सकारात्मक रूपमा लिनुभएको छ र पछिल्लो समय जुन पूर्वानुमान मिल्दै पनि गएको छ, शुद्धतामा बढोत्तरी आएको पनि छ। त्यसले खास गरी ठुला नदी जलाधारको क्षेत्रमा, तराईको क्षेत्रमा विगतमा हामीले जुन ठुलो क्षति, मानवीय क्षति, भौतिक क्षति दिएका थियौँ, त्यो बिस्तारै न्यूनीकरण हुँदै गएको देखिएको पनि छ। तर जहाँसम्म यस किसिमको घटना, हिजोको जस्तो घटना जुन विगतमा पनि केही घटनाहरू त्यस्ता घटेका छन् र हिजो पनि घट्यो र भविष्यमा पनि ती घटनाहरू घट्नेछन्। यो चाहिँ मुख्यतया पछिल्लो समय जलवायु परिवर्तन, विश्व तापमानमा आएको वृद्धि, त्यसले हिम क्षेत्रमा पारिराखेको प्रभाव र त्यसबाट सिर्जित भएको देखिएको छ। त्यस हिसाबले यो एउटा फरक विषय छ जसको हामीले फरक किसिमले अध्ययन गर्नुपर्ने र यस्ता किसिमका आकस्मिक बाढीसँग जुझ्नको लागि जुन पूर्वानुमान गर्न सकिँदैन र आकस्मिक रूपमा यस घटना हुन्छन्, त्यस्तो घटनाहरूको हकमा चाहिँ हामीले हिम क्षेत्रमा हाम्रो सेन्सरहरू जडान गर्ने, प्रविधिहरू विकास गर्ने, ताकि त्यसले फुट्ने बित्तिकै अथवा कुनै पनि क्षेत्रबाट बाढी सुरुवात हुने बित्तिकै आकस्मिक रूपमा हुने यस्ता बाढीको सूचना दिन सकोस् र हामीले समयमै, छोटो समयमै प्रभावित हुन सक्ने आम सर्वसाधारण जनता सबैसम्म पुर्याउन सकौँ, यसतर्फ चाहिँ हामी लागिराखेको अवस्था हो। र यसमा नेपालतर्फ पनि यस्ता हिमाली क्षेत्रबाट यस्ता बाढी आइराखेका छन्। यो भले तिब्बतबाट प्रवेश गर्यो, त्यस कारणले अलिकति हामी सूचनामा चुक्यौँ भन्ने छ। तर छोरोल्पा र इम्जा जस्ता हिमतालहरू जो नेपालकै क्षेत्रमा छन्, ती क्षेत्रहरूमा यदि कुनै किसिमको विस्फोट, हिमतालहरू विस्फोट भएको खण्डमा हामीले पूर्व सूचना दिने गरी संयन्त्र विकास गरेका पनि छौँ र त्यस्तै संयन्त्र हामीले आगामी दिनमा थप हिमतालहरूमा, हिमाली क्षेत्रहरूमा विकास गर्दै जानुपर्ने चाहिँ आवश्यकता देखिन्छ।
भनेको पहिलाको भन्दा तपाईँहरूले प्रविधिमा गरेको विकासका कारणले गर्दाखेरि बाढी पहिरोबाट हुने क्षतिलाई न्यूनीकरण गर्ने अवस्थामा नेपाल पनि के हदसम्म अगाडि बढेको छ।
हो, निश्चितै रूपमा यसमा हामीले एउटै उदाहरण दिएर हेर्न सक्छौँ। पश्चिम राप्ती नदी जुन दाङ र बाँके भएर बहन्छ, त्यहाँ सन् 2014सम्म वार्षिक रूपमा 8 देखि 10 जनाको मृत्यु भएको गृह मन्त्रालयको तथ्याङ्क छ र पछिल्लो 10 वर्षमा ठुल्ठुला बाढीहरूका घटनाहरू भए। त्यहाँ पूर्व सूचना प्रणाली स्थापना गरेपछि जल तथा मौसम विज्ञान विभागले हालसम्म कुनै मानवीय क्षति नभएको चाहिँ हामीसँग उदाहरण छ। त्यस्तै अन्य कोशी, कर्णाली, नारायणी जस्ता नदी जलाधारहरूमा पनि हामीसँग त्यो अनुभव छ। हामी त्यही अनुभवबाट सिकेर नै हामीहरूको शुद्ध हुँदै गएको पूर्वानुमानलाई पूर्व सूचनाको रूपमा आम सर्वसाधारणको लागि प्रवाह गर्ने प्रयासमा छौँ र त्यो गरिराखेका पनि छौँ।
अब यो रसुवा गढीको यो बाढीले सिकाएको कुरो चाहिँ के हो यहाँहरूलाई?
अब यो बाढीले स्पष्ट रूपमा हामीलाई सिकाएको दुईवटा विषय छ। पहिलो, हामीले दुर्गम क्षेत्र जहाँ मानव बस्ती छैनन् र जहाँबाट आकस्मिक रूपमा यस किसिमका बाढीहरू उत्पन्न हुन्छन्, त्यस्तो किसिमको सूचना प्राप्त गर्नको लागि ती दुर्गम क्षेत्रहरूमा सेन्सरहरू जडान गर्नुपर्छ, जसले त्यहाँ भएका त्यस्ता किसिमका विपदका अवस्थाहरूको समयमै हामीलाई सूचना पठाउन सक्छन्, ताकि बाढी नआइपुग्दै हामीले त्यसबाट प्रभावित हुन सक्ने तल्लो तटीय क्षेत्रका जनता समक्ष सूचना पुर्याउन सकौँ, पहिलो। र दोस्रो चाहिँ नि जहाँसम्म तिब्बतको क्षेत्रमा विस्फोट भएको छ र त्यो बाढीको रूपमा नेपाल प्रवेश गरेको छ, यसमा दुई देशीय समन्वय, सम्बन्ध र डाटा सेयरिङको कुरा, क्रस बोर्डरमा डाटा सेयरिङको विषय पनि एकदमै महत्त्वपूर्ण भएको छ र यसमा हामीले आगामी दिनमा थप चाहिँ अगाडि बढ्नुपर्नेछ दुई देशीय सम्बन्धमा।
भनेको चीनतर्फबाट तिब्बततर्फबाट बगेर आउने नदीहरू जुनसुकै बेला जोखिमको उसमा छन्, त्यसमा चाहिँ तपाईँलाई अघि भनिदिनुहुन्थ्यो नि त्यो खालको सेन्सरको प्रविधि विकास गरेका छौँ हामीले, थुप्रै ठाउँमा जडान पनि गरेका छौँ, त्यसले क्षति न्यूनीकरण गर्न सहयोग पनि गरेको छ भनेको अब यस्ता ठाउँमा पनि विशेष ध्यान दिनु पर्यो सरकारले। तपाईँहरूको यही हो होइन त सुझाव?
बिल्कुलै बिल्कुलै, यो चाहिँ यो दुईवटा स्पष्ट चाहिँ निर्देश चाहिँ यो पछिल्लो घटनाले गरेको छ।
हुन्छ ल, अब चाहिँ के छ अहिलेको अवस्था? अब वर्षायाम जारी नै छ, तपाईँहरूको अनुमानमा के छ, थप क्षतिहरू हुने अवस्था के छ त्यस्तो?
अब भोटेकोशीकै बाढी चाहिँ अहिले सामान्य अवस्थामा फर्किसकेको छ। जुन क्षेत्रबाट बाढी आयो त्यो बाढीको अवस्था अहिले छैन। आज बिहानदेखि नै सामान्य अवस्थामा नै नदी छ। तर आगामी 24 घन्टाको र आगामी 3 दिनको पूर्वानुमान हेर्दाखेरि मध्यमसम्म वर्षा हुने जुन पूर्वानुमान छ रसुवाको क्षेत्रमा पनि, त्यसले गर्दा भोटेकोशी नदीको तटीय क्षेत्रमा, त्रिशुली नदीको तटीय क्षेत्रमा धादिङसम्म नै हामीले सतर्कता रहिराख्न आम सर्वसाधारणको लागि सूचना पनि जारी गरेको अवस्था छ। यो बाहेक देशको अन्य स्थानमा पनि अहिले वर्षा भइराखेको छ। खास गरी मध्य प्रदेशको क्षेत्रमा, त्यस्तै पश्चिमको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश र गण्डकी प्रदेशको क्षेत्रमा पनि अहिले सामान्य वर्षा भइराखेको छ र सामान्य सतर्कताको सूचना जारी गरिएको छ।
हुन्छ ल विनोदजी, यहाँलाई अहिलेलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हुनुहुन्थ्यो जल तथा मौसम विज्ञान विभाग बाढी पूर्वानुमान शाखाका प्रमुख विनोद पराजुली यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र अहिले विज्ञानले विकास गरेको कुनै ठाउँमा कुनै ठाउँबाट बाढी अथवा हिमताल फुटिहाल्यो भने यस्तो खालको सेन्सरहरूको जडान गरिएको छ कि त्यसले तल्लो तटीय क्षेत्रका बासिन्दालाई समयमा सूचना दिन्छ र उहाँहरू सुरक्षित स्थानमा जान सक्ने खालको प्रविधिको विकास भइसकेको अवस्था छ र त्यो प्रविधिको जडान गर्नुपर्ने अथवा त्यो प्रविधिको उपयोग गर्नुपर्ने अवस्था नेपालका थुप्रै विशेष गरी पहाडी र हिमाली भेग र पहाडी भेग र तराईका भेगहरूमा पनि त्यो गर्नुपर्ने आवश्यकता खड्किएको छ। त्यो विभिन्न खालको परिणामहरूले पनि देखाइरहेको छ। हो यस्तै रसुवागढीको यो पहिरोले सिकाएको कुरो यो हुनसक्छ। र दर्शकवृन्द, यतिखेर धेरै व्यक्तिहरूले अहिले पनि योभन्दा अगाडिको कारणले हुनसक्छ कि मौसमको जुन खालको आङ्कलन हुने गर्थ्यो, अनुमान हुने गर्थ्यो, त्यो अनुमान नमिलेका कारणले गर्दाखेरि पनि मानिसले त्यति धेरै मौसम सम्बन्धी आउने यस्ता खालका पूर्व अनुमानहरूलाई विश्वास नगर्ने खालको मान्यता नेपालमा अहिले पनि जबरजस्त स्थापित छ। हुन त पछिल्लो समय जल तथा मौसम विज्ञान विभागले गरेका प्रक्षेपणहरू लगभग मिलेको परिस्थिति हुँदाहुँदै पनि यस अगाडि जसरी यो विभागले गरेको यस्ता खालका प्रक्षेपणहरू मिल्दैन थियो, त्यस कारणले गर्दाखेरि पनि विश्वास गुमेको हुनसक्छ। मानिसले बरु कुनै सडकमा बसिरहेको हस्तरेखा हेरेर भविष्य बताइदिने जोगै व्यक्तिको लाई विश्वास गर्ने, तथापि एउटा विज्ञानमा आधारित जुन खालको प्रक्षेपण हुने गर्थ्यो जल तथा मौसम विज्ञान विभागको, त्यति धेरै विश्वास नगरिरहेको परिस्थिति अहिले पनि त्यो खालको अवस्था छ। अहिले हुन त धेरै यस्ता खालका प्रक्षेपणहरू मिलिरहेको भन्ने कुरो छ, धेरैबाट सकारात्मक प्रतिक्रियाहरू आइरहेको छ। यस्तो जल तथा मौसम विज्ञान विभागले चाहिँ कसरी यस्तो खालको प्रक्षेपण अनुमान गर्ने गर्छ र यो मिल्ने प्रतिशत कति हदसम्म हुनसक्छ, यो विषयमा यतिखेर कुराकानी गर्नका निमित्त जल तथा मौसम विज्ञान विभागले जसरी यो मौसमको पूर्वानुमान गर्ने गरिरहेको छ, 24 घन्टा काम गरिरहनुहुन्छ उहाँहरू सिफ्टमा बसेर। यतिखेर त्यो स्टेसनबाट काम गरिरहनुभएका वरिष्ठ मौसमविद प्रतिभा मानन्धर अहिले काम गरिरहनु भएको छ, मौसमको पूर्वानुमानमा खटिरहनु भएको छ। उहाँहरू यसमा अध्ययन अनुसन्धान गरिरहनुहुन्छ, कहाँबाट कुन खालको वर्षा हुने सम्भावना अथवा कुन हावा अथवा वायुको प्रभावका कारणले कुन क्षेत्रमा बढी प्रभाव पर्ने र त्यो प्रभावले वर्षाको अवस्था र त्यसबाट सिर्जित हुन सक्ने अन्य बाढी पहिरोको अवस्थालाई अनुमान गर्नका निमित्त, प्रक्षेपण गर्नका निमित्त उहाँहरूले विज्ञान प्रविधिको प्रयोग गरेर काम गरिरहनु भएको परिस्थिति छ। अहिले प्रतिभा मानन्धर स्टेसनमा हुनुहुन्छ, उहाँसँग कसरी हुन्छ यो काम हाम्रा दर्शकहरूलाई देखाउने बुझाउने प्रयासमा हामी लागिरहेका छौँ। वर्षाको अनुमान कसरी हुन्छ, बाढीको पूर्वानुमान कसरी हुन्छ, विनोदजीसँग अहिले हामीले कुराकानी गरेका थियौँ। बाढी कहिले आउँछ, कसरी आउँछ, वर्षा भएको स्थितिको कारणले गर्दाखेरि भूक्षय हुन सक्ने सम्भावित क्षेत्रमा एउटा आङ्कलन गर्ने बाहेक अहिले विज्ञानले विभिन्न खालको सेन्सरहरूको निर्माण गरेको छ र त्यो सेन्सरले त्यो प्रविधिको प्रयोग गर्यो भने कुनै पनि ठाउँमा हिम पहिरो अथवा हिमताल फुट्यो भने फुट्ने बित्तिकै त्यसले तल्लो तटीय क्षेत्रमा सूचना पुर्याउने खालका प्रविधिको जडान गर्न सक्यौँ भने हामीले यस्ता खालका बाढी पहिरोबाट हुने मानवीय र भौतिक क्षतिलाई ठुलो मात्रामा न्यूनीकरण गर्न सक्ने अहिलेको अवस्था हो। तथापि त्यसको सही प्रयोग हुन सकिरहेको छैन। कतिपय अवस्थामा यसको प्रयोगका कारणले मानवीय र भौतिक क्षतिलाई न्यूनीकरण गर्न सक्ने परिस्थिति र त्यसको परिणाम पनि देखिसकेको परिस्थिति छ। दर्शकवृन्द, वर्षाको पूर्वानुमान जल तथा मौसमको पूर्वानुमान, कहिले पानी पर्छ कहिले पानी पर्दैन, कस्तो खालको पानी पर्ने सम्भावना छ, कति समय लामो समय पर्ला, यसको अनुमान हामीले प्रत्येक समय विभिन्न खालका सञ्चार माध्यमबाट सुन्दै आइरहेका छौँ, सुनिरहेका छौँ। त्यति धेरै ध्यान दिँदैनौँ हामीले। त्यो ध्यान दिँदैनौँ भन्ने कुरा 2081 को असोज 10, 11 र 12 गतेको आर्यगोप्टे वर्षाको सन्दर्भ र त्यो सँगै विभिन्न मौसमविदहरूले बारम्बार दिइरहेको चेतावनीसँग जोडेर हेर्ने हो भने पनि त्यतिखेर सामान्य एउटा नागरिकले मात्र होइन, तत्त सम्बन्धमा काम गर्ने व्यक्तिहरू, उद्धारमा खटिनुपर्नेहरूले पनि त्यो कुरालाई त्यति धेरै ध्यान नदिइरहेको, संवेदनशील ढङ्गबाट ग्रहण नगरिरहेको परिणाम हामीले 2081 को 10, 11, 12 को त्यतिखेरको दसैँ पर्वको पूर्व सन्ध्यामा जुन मानवीय क्षति, भौतिक क्षति नेपाली समाजले बेहोर्यो, त्यो खालको परिस्थितिले पनि पुष्टि गर्यो कि हामीले जल तथा मौसम विज्ञान विभागबाट आउने यस्ता खालका सूचना र प्रक्षेपणहरूलाई त्यति धेरै वास्ता गर्दा रहेनछौँ। दर्शकवृन्द, यतिखेर वरिष्ठ मौसमविद प्रतिभा मानन्धरसँग कुराकानी गर्ने र मौसम अथवा वर्षा अथवा पानी पर्छ या पर्दैन भन्ने कुराको आङ्कलन प्रक्षेपण उहाँले कसरी गर्नुहुन्छ, कसरी पत्याउने, किनभने अघि हामीले भन्यौँ जसरी हातमा बाटोमा बसेर कुनै हस्तरेखाको आधारमा मानिसको भविष्य बताइदिन्छु भन्ने व्यक्तिहरूलाई बरु विश्वास गरिरहेका छन् मानिसहरूले। यसरी जल तथा मौसम विज्ञान विभागले गरेको प्रक्षेपणहरूलाई विश्वास गर्दैन, त्यति धेरै वास्ता गर्दैनौँ, व्यवस्था गरिदिन्छौँ। अबको 10 दिनपछि आर्यघोप्टे वर्षा हुँदैछ भने त्यति धेरै कसैले चिन्ता गर्दैन अथवा तयारीका लागि के गर्नुपर्छ भनेर सोच्दैन, त्यो खालको चिन्तन गर्ने परिस्थिति अथवा त्यो खालको मनोविज्ञान निर्माण भइरहेको छैन, त्यो खालको विश्वास निर्माण भइरहेको छैन। यो के कारणले भइरहेको छ? उहाँहरूले कसरी वर्षाको आकलन गरिरहनु भएको छ, प्रक्षेपण गर्नुहुन्छ, कहाँ पानी पर्छ कहाँ पानी पर्दैन भन्ने अनुमानको आधार विज्ञान अनुसार विज्ञान सम्बद्ध कसरी हो, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर नै स्टेसनमा बसेर काम गरिरहनुभएका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरसँग जोडिएर कुराकानी गर्ने प्रयासमा हामी हाम्रा प्राविधिक मित्रहरू लागिरहनु भएको छ। दर्शकवृन्द, रसुवामा गएको बाढीका कारणले विभिन्न खालको एउटा शिक्षा सिकाएको छ। तत्त सम्बन्धी सरकारवाला निकाय, उद्धारकर्ताहरू र उद्धार तथा राहतमा जुटेका व्यक्ति समूह, राज्यका संयन्त्रहरूलाई सिकाएको कुरा धेरै छ। तथापि यस्ता खालका विपदमा विपद परेको एक दुई दिन मात्रै यो कुरालाई सम्झने, लौ त अब त केही गर्नु पर्छ भन्ने खालको मनोविज्ञान निर्माण हुने, त्यसपछि यसलाई बिस्तारै बिर्सने जाने जुन नेपाली समाजको एउटा चिन्तन प्रणाली छ, समस्या सिर्जना गरिरहेको छ भन्ने हामीलाई लाग्छ। आदरणीय दर्शकवृन्द, अब हामी मौसम अहिलेको वर्षायाम नै छ र जुनसुकै समय जहाँसुकै ठुलो वर्षा हुन सक्ने र सोच्दै नसोचेको ठाउँबाट हिम पहिरो अथवा हिम नदी विस्फोट भएर अथवा हिम पहिरोको कारणले पनि यो रसुवागढीको बाढी आएको हुनसक्छ भन्ने आकलन भइरहेको छ। वर्षाभन्दा पनि हिम नदी फुट्ने तिब्बती क्षेत्रमा, विशेष गरी चिनको तिब्बती क्षेत्रमा हिम पहिरो आएको हुनसक्छ, त्यसै गरी हिम ताल फुटेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो क्षति बेहोर्ने गरी बाढी आएको आकलनहरू यतिखेर भइरहेको छ। यो जुनसुकै दिन जहाँसुकै हुन सक्ने परिस्थिति अहिले अवस्था हो। किनभने मौसमविदहरूसँग कुराकानी गर्दाखेरि पनि जलवायु परिवर्तनका कारणले सिर्जित समस्याको दुष्परिणाम यो अहिले देखा परिरहेको छ। विशेष गरी हिमाली क्षेत्रमा ठुलो बाढी पहिरो आइरहेको छ। योभन्दा अगाडि अपेक्षा अथवा त्यो आङ्कलन नै गर्न नसक्ने स्थानहरूमा पनि ठुलो बाढी आइरहेको छ, ठुलो ठुलो पहिरो अनपेक्षित अकल्पनीय रूपमा क्षति बेहोरिरहेको परिस्थिति छ। यस्तो ठाउँमा कहिले बाढी आउला, पहिरो आउला भन्ने खालको देखिने भूगोलमा पनि, त्यस्तो खालको भूक्षेत्रमा पनि भूस्खलनका समस्याहरू आइरहेका छन्, बाढी पहिरोको समस्याहरू देखा परिरहेको छन्। विशेष गरी नेपालको हिमाली क्षेत्रमा यो परिणामहरू भोग्न बाध्य छ, अभिशप्त छ नेपाली भूमि यतिखेर। र दर्शकवृन्द, हामी वरिष्ठ मौसमविद प्रतिभा मानन्धरसँग कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ। यतिखेर उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर प्रतिभाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले तपाईँ आफ्नो ड्युटीमै हुनुहुन्छ होइन? म यो पूर्व अनुमानको कसरी काम गर्नुहुन्छ, के आधारमा यहाँहरूले प्रक्षेपण गर्नुहुन्छ, हाम्रा दर्शकहरूको यो जिज्ञासा छ, के गर्दै हुनुहुन्छ अहिले, कसरी यहाँले प्रक्षेपण गर्नुहुन्छ, त्यो अलिक विस्तृतमा भनिदिनुहोस् त।
हजुर हजुर। प्रक्षेपण पूर्वानुमान भन्छौँ हामी, प्रक्षेपण त भन्दैनौँ। पूर्वानुमान गर्नको लागि त अब अहिलेको रियल टाइम डाटा चाहियो। हामी सेटेलाइटहरू अब विभिन्न सेटेलाइटहरू हेर्छौँ। हामीले जति पनि सेटेलाइट हामीलाई उपलब्ध छन् होइन, कसैले दिएका छन्, कसैको अब फ्री छ, कसैको अब चाइना र जापानले दिएको छ हामीहरूलाई, तिनीहरू पनि हेर्छौँ। त्यसका साथै हामीसँग भएको राडारको चित्रहरू पनि हामी अब अवलोकन गर्छौँ। अनि आगामी अब निकट भविष्यमा केही समय अथवा एक दुई घन्टाको फोरकास्ट चाहिँ त्यो राडार अथवा त्यो सेटेलाइट पिक्चरबाट नै अनुमान गर्न चाहिँ सकिन्छ भने 3 दिन अथवा त्योभन्दा बढी, एक दिनभन्दा बढीको पूर्वानुमान गर्नको लागि चाहिँ हामीहरूले चाहिँ यो प्रारूपहरू, मोडलहरूको जरुरत पर्दछ हामीलाई। हामीसँग आफ्नै पनि एउटा प्रारूप छ भने अब संसारभरि पाइने खालको जति पनि हाम्रो प्रारूप हामी पाउँछौँ त्यो सबैलाई हेरेर तिनीहरूको आधारमा चाहिँ आफ्नो अब माइन्डमा चाहिँ सेट गर्छौँ कस्तो खालको सम्भावना हुन्छ आगामी दिनहरूमा यो वर्षा अथवा यो हावा वर्षा र अनि यो चट्याङ पर्ने र कस्तो किसिमको मौसम हुन्छ भनेर त्यही प्रारूपहरूको आधारमा चाहिँ हामी हाम्रो एउटा माइन्डसेट बनाइसकेपछि चाहिँ एउटा फरकास्टरको आफ्नो पर्सनल जजमेन्ट पनि हुन्छ, एउटा फरकास्टरको अनुभव र उसले हरेक दिन अथवा वर्षौँ वर्ष जति त्यो काम गरेको अनुभवबाटको आधारमा पनि उसले चाहिँ सबै यो अहिलेको अवस्था अनि प्रारूपमा देखाइएको अवस्था र आफ्नो जजमेन्ट सबैलाई मिक्स गरेर मात्रै हामीले चाहिँ यो आगामी दिनहरूमा के हुन्छ भनेर चाहिँ यो पूर्वानुमान गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब
तपाईँले कसरी पूर्व अनुमान गर्नुहुन्छ भन्ने कुरो दृश्यमै हाम्रा दर्शकहरूलाई देखाउन मन थियो, अहिले दृश्य जोडिन सकिएन होइन। तपाईँको हामी आवाज शब्द सुनिरहेको छौँ।
हजुर
तपाईँले भनिरहनु भएको छ नि कतिपय प्रविधिमा हामी भर परिरहेका छौँ, कतिपय पर्सनल जजमेन्ट भनेको वैयक्तिक खालको अनुमान पनि भनिरहनु भएको छ, त्यो अनुभवको कारणले प्राप्त हुने कुरा पनि होला होइन।
हजुर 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 हो हो हो
अनि मौसम जल तथा मौसम विज्ञान विभागले यसभन्दा अगाडि गरेका यस्ता खालका पूर्व अनुमान चाहिँ अलि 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 अगाडिकै कुरा, अहिले होइन कि अलि अगाडिकै कुरा, तपाईँ हामी बाल्यकाल हुँदा होला सायद है, अब पानी पर्छ भन्दा छाता लिएर गयो कहिले पानी पर्दैन थियो, त्यो खालको परिस्थिति। त्यतिखेर प्रविधिको विकास नभएका कारणले त्यो प्रविधि अन्तर्राष्ट्रिय स्तरमा विकास भएका प्रविधि हामीले प्रयोग गर्न नसकेका नभएका कारणले हुनसक्छ। पछिल्लो समय जल तथा मौसम विज्ञान विभागले गरेका प्रक्षेपण पूर्व अनुमानहरू लगभग मिलेका छन्, लगभग मिलेका छन्। तथापि मान्छेले अहिले पनि विश्वास गर्दैनन्।
हजुर।
रत्न पार्कमा हस्तरेखा हेरेर भविष्य बताइदिन्छु भन्नेको बरु विश्वास गरेर पाउँछौँ, तपाईँहरूलाई विश्वास गर्दैनन्, कारण के होला?
अब यो अरूहरूको कुरा त म गर्दिनँ, अर्को के के हेर्छ नि त कतिको मिल्छ र त्यो भन्दिनँ होइन। अब यो मेट्रोलोजी अथवा मौसम पूर्वानुमान भनेको एउटा विज्ञान हो होइन।
त्यो यो विज्ञान पहिला मिल्दैन थियो, अहिले अलिअलि मिल्न थालेको छ, के भयो?
अब होइन, यो त जहिले पनि हो, विज्ञान त जहिले पनि थियो। अब हामीले आफ्नो देशको बारेमा पनि सोच्नुपर्छ, हाम्रो देश चाहिँ कस्तो अवस्थामा छ, के छ, हामीले कतिको मौसम पूर्वानुमानको लागि हामीले कतिको इन्भेस्ट गरेका छौँ होइन, मौसम सम्बन्धी जानकारी लिनको लागि हामीले के के गर्छौँ, मौसम पूर्वानुमान गर्नको लागि हामीले कतिको इन्भेस्ट गर्छौँ र त्यसको लागि के के चाहिन्छ र विदेशको मान्छे जहाँ तपाईँले भन्नुहुन्छ नि यो मोडलहरू मिल्छ र जहाँ एक्ज्याक्ट उनीहरूले भनेको जस्तो मिल्छ, उनीहरूले कति मान्छे खटाउँछन्, कति इन्भेस्ट गर्छन् र त्यसबाट कस्तो किसिमको आउटपुट लिन्छन् होइन, त्यो सबैलाई पनि आकलन गर्नुपर्ने हुन्छ।
होइन, हामीले जति इन्भेस्ट जति लगानी गरेका छौँ, जति तपाईँहरू रातभरि काम गर्नुहुन्छ होला प्रतिभाजी आज होइन, लगभग रातभरि काम गर्नुहुन्छ, तपाईँको अघिबाट सिफ्ट सुरु भयो करिब 8-9 बजेबाट हामीले त्यहाँ कुरा बुझ्दै गर्यौँ, तपाईँ रातभरि काम गरिरहनु भएको छ, प्रविधिको विकास त अनुसार के गरे पनि छौँ होला।
हजुर हजुर,
अब कति अहिले जति लगानी भएको छ त्यसको हामीले आउटकम पाइरहेछौँ।
जति लगानी भएको आउटकम छ, लगानी गरेको र आउटकम पाउनुभन्दा पनि लगानी गरेको अनुरूप हामीहरूले त सकेसम्म गरिरहेका छौँ होइन, जति हामीले सक्छौँ त्यति हामीले आउटपुट दिन खोजिरहेका छौँ अनि गर्न खोजिरहेका छौँ। अब तपाईँले भनेअनुसार होइन, यो
हजुर, होइन, अब म तपाईँ यही क्षेत्रको हुनुहुन्छ, मलाई तपाईँले भनिदिनुहोस् हाम्रा दर्शकलाई, तपाईँ यही क्षेत्रको हुनुहुन्छ, तपाईँलाई थाहा छ नि त के के प्रविधि अन्तर्राष्ट्रिय स्तरमा विकास भइसकेको हामीले ल्याउन सकेनौँ, ल्याउनु पर्ने के थियो त्यो पनि अलिकता भनिदिनुहोस् त।
अब हाम्रो देशमा अब के अरे यो राडार हामीले राख्यौँ होइन, राडार हामीले तिनवटा ठाउँमा राडार राखेका छौँ, पाल्पा, उदयपुर अनि सुर्खेतमा राखेका छौँ।
के गर्छ त्यो राडारले?
अब पाल्पा, उदयपुर तिनवटा ठाउँमा राडार राखेका छौँ, तर राडार चलाउनुको लागि त राडार मात्र त चल्दैन, त्यसको लागि त प्रविधि मात्र भएर पुग्दैन, जनशक्ति पनि चाहियो, त्यसको सस्टेनेबिलिटी पनि चाहियो।
चाहियो।
अब नेपालमा त्यस्तो त्यो त विदेशबाट आउने र विदेशबाट बनाएर ल्याउने, त्यसको सस्टेनेबिलिटीको लागि पनि हामीले अब दीर्घकालीन सोच हुनुपर्ने थियो होइन।
भनेको त्यो राडारले अहिले काम गरिरहेको छ कि छैन प्रतिभाजी?
छ, तिनवटा मध्ये दुईटाले काम गरिरहेको छ। अब राडारले काम गर्छ र कुन बेला बन्द हुन्छ, त्यो कति बेला कन्टिन्यू कसरी चल्छ, के हुन्छ, त्यसको लागि चाहिँ अब जनशक्ति हामीसँग छैन है, राडार शाखा चाहिँ हाम्रो छैन। अब अहिले अब आउने उसमा चाहिँ राख्न लागेको छ, त्यो एउटा कुरा भयो। अनि त्यस्तै गरी हामी बेलुन उडाउँछौँ, यो मौसम बेलुन भनेर उडाउँछौँ। अब त्यो नेपालको दुई तिन ठाउँबाट, धेरै ठाउँबाट उडाउनु पर्ने थियो, एउटा मात्र ठाउँबाट उडेको बेलुनले चाहिँ त्यो देशैभरिको अप्पर एयर डाइनामिक्स चाहिँ अप्पर एयरमा हुने कुराहरूलाई चाहिँ भन्न सक्दैन। यो काठमाडौँबाट उडेपछि तिन चार ठाउँबाट उड्यो भने चाहिँ त्यसले ओभरअल गर्न सक्छ। धेरै समय उडाउने, बिहान र साँझ उडाउने हो भनेदेखि ठिक छ, हामी एउटा मात्र टाइम उडाइरहेको छौँ, त्यसको लागि पनि इन्भेस्टमेन्ट चाहिन्छ, त्यो पनि गर्न सकेका छैनौँ हामीले होइन, धेरै ठाउँबाट उडाउने।
निकट भविष्यमा हुन्छ होला, त्यो छ। अनि त्यस्तै गरी नेपालले मेट्रोलोजिकल सेटेलाइट पठाउनु पर्यो जसले चाहिँ डेडिकेटेड रूपमा नेपालको मात्रै त्यो ऊ गर्न सकोस् होइन, नेपाललाई त्यो अब सेटेलाइट उडाउनु पर्यो होइन, सेटेलाइट उडाएर त्यो गर्नु पर्यो।
हजुर।
त्यसबाहेक अरू विभिन्न किसिमको प्रविधि जस्तै मोडल हुन्छ, मोडल अब एकदम ठुलो खालको मोडल विदेशमा चाहिँ यस्तो हुन्छ कि विदेशमा 30-25वटा 25-30वटा मोडल चलाउँछन् उनीहरूले होइन। त्यो मोडलहरूको चाहिँ ओभरअल निचोड निकालेर चाहिँ एउटा फोरकास्ट दिन्छ। हाम्रो चाहिँ हामी एउटा मात्र मोडल रन गर्छौँ, एउटा मोडललाई चाहिँ 3-4 थरीको त्यो एसिमुलेसन गरेर मोडल रन गर्छौँ। एउटा मात्र मोडलले दिएको आउटपुटले चाहिँ हामीले चाहिँ अब त्यो फोरकास्ट चाहिँ अब 25-30वटा मोडलले दिएको आउटपुटको जुन निचोड हुन्छ त्यसले जुन किसिमको हामीले चाहिँ अब त्यो फोरकास्ट चाहिँ तयार गर्छौँ त्यसको अनुपातमा एउटा मात्र मोडलले गरेको विश्लेषण हेर्दा चाहिँ कम हुन्छ होइन। अब यो सबै गर्नको लागि
ल हुन्छ। अब सीमित स्रोत साधनका बावजुद यहाँले पछिल्लो समय जे गरिरहनु भएको छ योभन्दा अगाडिको तुलनामा राम्ररी गरिरहनु भएको छ। अब थप यहाँहरू जस्तै यो क्षेत्रमा लागेकालाई थाहा हुन्छ होला नि त अन्तर्राष्ट्रिय अभ्यास के हो, हामीले के गर्नुपर्छ, यसलाई कसरी अद्यावधिक बनाउने भन्ने कुरामा यहाँहरूको पनि कुरा रहला। तपाईँ हामी सबै मिलेर यसलाई अद्यावधिक बनाउँ, किनभने तपाईँहरूकै यो पूर्व अनुमानका कारणले थुप्रैको ज्यान जोगिने, भौतिक मानवीय क्षति जोगाउन सकिँदो रहेछ है। त्यस कारण यहाँहरूले अहिले जे गर्नु भएको छ राम्रै छ, अझै राम्रो गर्नुहोला। कार्यक्रमलाई समय दिनुभयो यहाँहरूले। के छ भोलि पर्सि पानी पर्छ पर्दैन अन्त्यमा?
अब भारी वर्षाको सम्भावना हामीले दिएका छौँ एक दुई स्थानको लागि होइन, एक दुई स्थान नै दिने हो हामीले जहिले पनि।
हजुर हजुर हजुर।
अब भोलि र पर्सिको आज रातिको कुरा गर्नुपर्दा अब हामीले कोशी बागमती गण्डकीको विशेष गरी बागमती गण्डकी र सुदूरपश्चिमको एक दुई स्थानमा भारी वर्षा भन्ने दिएका छौँ।
अँ अँ
सिस्टमहरू त्यस्तो बनेको छैन, तैपनि अब यो बागमती र कोशी लगायत यो मध्य प्रदेशमा चाहिँ बादलहरू बनेर अहिले वर्षा गराइरहेको अवस्था छ अहिले कुरा गर्नुपर्दा।
हजुर
र अहिले चाहिँ हल्का खालको मध्यम खालको वर्षा भइरहेको अवस्था देखिन्छ भने भोलि पर्सिको लागि पनि हल्कादेखि मध्यम वर्षा देशैभरिको लागि सम्भावना छ भने विशेष गरी पूर्वको प्रदेशहरूमा लगायत यस लुम्बिनी र सुदूरपश्चिममा चाहिँ भारी वर्षाको सम्भावना हामीले भनेका छौँ।
हुन्छ। अँ हुन्छ
अब 3 दिनको पूर्वानुमान गर्छौँ, तपाईँले हेर्नु होला।
हुन्छ
हाम्रो यो दैनिक जुन पूर्वानुमान छ त्यसमा चाहिँ अद्यावधिक भएर तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ
हुन्छ हुन्छ। होइन, हामी त खबरै बनाउँछौँ नि तपाईँहरूको हेरेर, जहिले समाचार प्रसारण सित्तैमा समाचार प्रसारण गरिदिरहेका छौँ नि, निरन्तर यहाँहरूकै खबर त प्रसारण, विश्वास गर्दैनन् मान्छेले, हेर्दैनन् मौसम खबर कसले हेर्दैनन् है।
हजुर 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 हजुर।
ल ठिकै छ, ठिकै छ।
अब विश्वास त पहिला पनि विश्वास पहिला पनि गर्थेन
ल पूर्व अनुमान राम्रोसँग गर्नु होला प्रतिभाजी, धेरै धेरै धन्यवाद छ यहाँलाई अहिलेलाई।
हजुर, हस् हस्, धन्यवाद फोन गर्नुभयो धेरै धेरै।
हस् हस् हस्। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यतिखेर वरिष्ठ मौसमविद, आफ्नो स्टेसनमा बसेर पूर्व अनुमान गरिरहनु भएको छ अबको मौसम, पानी कहाँ पर्छ कहाँ पर्दैन, के खालको परिस्थिति छ, कस्ता खालका वायु उठेर कहाँ आए, यो विषयमा गरिरहनु भएको छ। उहाँले अनुमानको प्रयास गरिरहनु भएको छ, विभिन्न प्रविधिको प्रयोग गरेर आफ्नो वैयक्तिक अनुभवको पनि त्यहाँ लगाएर गर्छु भनिरहनु भएको छ। र दर्शकवृन्द, यतिखेर हामीले रसुवामा आएको बाढी र त्यो बाढीको क्षतिको विषयमा आजको एबी न्युज पहलमा खबर सम्प्रेषण गऱ्यौँ। एबी न्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हस्त नमस्कार।